म चाहिँ नेपाली काङ्ग्रेसबाट परिवर्तन भएर आएको हो।
ए हजुर।
उहाँ हाम्रो टेकबहादुरजी हुनुहुन्छ, अहिले हाम्रो यहाँको केराबारी पार्टी सभापति, रास्वपाको पार्टी सभापति, उहाँ पनि एमाले भएर एमालेबाट चाहिँ परिवर्तन भएर आउनुभएको हो। म रुद्रबहादुर खत्री, मेरो घर चाहिँ केराबारी वडा नम्बर 8 केराबारी चोकैमा हो। अहिले हामी चाहिँ यो चिउरी भञ्ज्याङ केराबारीको वडा नम्बर 4मा चिउरी भञ्ज्याङमा घन्टी चुनाव चिन्हका उम्मेदवार, हाम्रो प्रतिनिधि सभाका उम्मेदवार यज्ञमणि न्यौपानेलाई भोट माग्ने क्रममा यहाँ आइपुगेका छौँ। र यहाँहरूलाई पनि अहिलेसम्मको हामीले यहाँसम्म आइपुग्दाखेरिको चाहिँ यसो गाउँघरमा बुझ्दै आउँदाखेरि यहाँको जनताहरूको चाहिँ एकदमै भित्री मनबाटै घन्टीमा भोट हाल्ने देखियो, बुझियो। तसर्थ म तपाईँहरूलाई पनि आग्रह गर्दछु, तपाईँहरूले पनि यसपालि जे जसरी भए पनि घन्टीमै भोट हालिदिनु होला। जय घन्टी, नमस्कार।
त्यसै पुरानो दलहरूको अब जस्तै यहाँ त गाउँतिर त अलिकति छ होइन, अब घन्टीले कसरी पारा ल्याउँछ, यसरी के छ नयाँ उद्देश्य, के लिएर आउनुभएको छ, युवाहरूमा कसरी जोस जागर छ ल्याउनु भएको छ तपाईँहरूले?
हजुर, यस्तो रहेछ, अहिले बुझ्दै जाँदाखेरि चाहिँ पुरानो दलहरूबाट चाहिँ उहाँहरू लगभग आजित भइसक्नु भएको रहेछ। अब 35 वर्षसम्म एकजना त्यहाँ पुरानो भूतपूर्व वनका अध्यक्षज्यूलाई हामीले भेट्यौँ। उहाँले अहिले हामीलाई भन्नुभयो, लगभग म चाहिँ यो पार्टीहरूमा हिँडेको 30-35 वर्ष भयो, अहिलेसम्म हामीले केही पनि उपलब्धि भएन, केही पनि पाएनौँ। त्यसैले पनि यो नयाँ चाहिँ युवाहरूको लागि उनीहरूले केही गर्छन् कि चेन्ज परिवर्तन ल्याउँछन् कि भनेर चाहिँ हामी अब जे जसरी भए पनि खुल्न चाहिँ नखुल्ने होइन, तर गोप्य रूपमा भए पनि भोट चाहिँ घन्टीमै हाल्ने भन्ने कुराहरू उहाँबाट पनि हामीले अहिले सुन्यौँ।
त्यही त अहिले यो भोटको मतकै कुरा आउँछ है, जस्तै अहिले त मान्छेले विभिन्न कुरा गर्छन् तर मतको बेलामा कहाँ हाल्छन् भन्ने कुरा थाहा हुँदैन होइन।
हजुर।
जस्तै त्यो हिसाबले तपाईँहरूले कसरी चाहिँ उहाँहरूलाई कन्भे गर्दै हुन्छ? जस्तै अहिले घन्टीमा बालेन शाह आउँदाखेरिको क्रेज अर्कै आएको छ, रवि लामिछानेको पहिला थिँदै थियो। अब तपाईँहरूको यो केराबारीमा चाहिँ के छ उद्देश्य? जस्तै कुनै पार्टीबाट आएपछि परिवर्तन भएर आउनुभएको हो कि उहाँ के मणि भन्नुभयो हजुर होइन उम्मेदवार?
उहाँ यज्ञमणि न्यौपाने, उहाँ चाहिँ पार्टीबाट परिवर्तन भएर आउनुभएको होइन, तर म चाहिँ नेपाली काङ्ग्रेसबाट परिवर्तन भएर आएको हो।
हजुर हजुर। ए हजुर।
उहाँ हाम्रो टेकबहादुरजी हुनुहुन्छ, अहिले हाम्रो यहाँको केराबारी पार्टी सभापति, रास्वपाको पार्टी सभापति, उहाँ पनि एमाले भएर एमालेबाट चाहिँ परिवर्तन भएर आउनुभएको हो। धेरैजसो चाहिँ हामी परिवर्तन भएरै आएकाहरू छौँ र यो नयाँ जेनेरेसनहरूलाई उनीहरूलाई त पार्टी थाहा छैन। मलाई जहाँसम्म लाग्छ यो अस्ति अमेरिकाबाट चाहिँ नेपालीहरूलाई फिर्ता पठाउने क्रममा मात्रै यो नयाँ जेनेरेसन पनि नेपालमै बस्नु पर्दो रहेछ र नेपालमा केही गर्नुपर्छ भनेर अहिले नयाँ जेनेरेसनले पनि बालेनलाई सघाइराखेको र नेपालमै बस्ने वातावरण क्रिएट गरिराखेको जस्तो मलाई चाहिँ अनुभव भएको छ।
तपाईँले कस्तो पाउनुभयो घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ होइन, अब के छ पार्टीको पहिला भोट हाल्दै आएको मान्छेहरूलाई अब घन्टीमा भोट हाल्नु कति गाह्रो हुँदैछ फकाउनुलाई, के छ?
हजुर, फकाउनलाई त त्यस्तो गाह्रो छैन। उहाँहरूले पहिले जुनसुकै पार्टीमा भोट हालेको भए पनि उहाँहरू बिर्सिन तयार हुनुभएको छ, किनभने उहाँहरू आजित हुनुभएको छ।
हजुर
तर उहाँहरूलाई चाहिँ एउटै डर छ के भने भोलि काहीँ केही परिहाल्दाखेरि त्यो पुरानो पार्टीको मान्छेहरू नै अहिले हाबी भइरहेको हुँदा उनीहरूले काहीँ नसगाइदिएलान् कि भन्ने छ।
हजुर
तर उहाँहरूलाई हामी के कन्भिन्स गरिरहेको छौँ भन्दा अपराध चाहिँ नगर्नु, अपराध गरिसकेपछि त हामीले पनि रास्वपाले पनि अपराधीलाई त संरक्षण गर्ने होइन, तसर्थ तपाईँहरूलाई उनीहरूले पनि संरक्षण गर्दैन। तपाईँ अपराधै गर्नको लागि राजनीतिक दलमा लाग्ने पनि होइन।
हजुर।
त्यसैले अपराधिक क्रियाकलापहरू नगर्नुहोस्, देशको विकासको लागि र देशका नीति नियम चाहिँ सही ढाँचाले र यो नयाँ जेनेरेसनको लागि सुहाउँदो नीति नियम बनाउनको लागि चाहिँ हामी तपाईँहरू चाहिँ रास्वपामा लाग्ने हो भनेर हामीले उहाँहरूलाई कन्भिन्स गरिरहेको छौँ।
पक्कै पनि अब बहुमतको आवश्यकता छ होइन सरकारमा, बहुमतको लागि पक्कै पनि हरेक गाउँ गाउँबाट पनि उठ्न आवश्यक छ।
हजुर,
अहिले सहरमा त एउटा अर्कै किसिमको क्रेज छ, पक्कै पनि बालेन शाह यो घन्टीमा प्रवेश गरेपछि अर्कै युवाहरूमा अर्कै जोस छ, अर्कै जागर छ र अर्कै भोटको क्रेज पनि बढेको छ। तर गाउँ गाउँमा अझै पनि घन्टी त्यो नयाँ पार्टीहरूको पहुँच पुगेको छैन भन्छन् मान्छेले, त्यो चाहिँ कसरी लिनुपर्छ हजुरहरूले? किनकि पुरानै पार्टीहरूको जुन छाप बसेको थियो त्यसलाई हटाउनु त गाह्रो छ भन्ने कुरा छ।
यस्तो छ,
अब हामी अहिले यो गाउँ क्षेत्रैमा छौँ चुरी भन्ज्याङमा होइन, तपाईँहरूलाई के छ त्यस्तो कसरी?
गाह्रो, यसमा अलिकति गाह्रो चाहिँ छ, किनभने यो हाम्रो अहिले नयाँ रास्वपा पार्टीमा जति पनि राजनीति गरिरहनु भएका र यो देशको लागि परिवर्तन ल्याउनुपर्छ भन्ने चाहिँ नयाँ जेनेरेसनहरू धेरैजसो बजारमै केन्द्रित हुनुहुन्छ।
हजुर
त्यसैले अहिले हामी अब अलिकति पुरानो पार्टीको पाकेको मान्छेहरू चाहिँ गाउँ छिरिरहेछौँ र उहाँहरूले पनि अहिले छिर्ने क्रम जारी छ,
हजुर, जारी छ।
जारी छ अहिले।
भनेपछि कति सिट ल्याउने के छ अनुमान? तपाईँको जितको सम्भावना कति देख्नुहुन्छ यो क्षेत्रबाट?
हामीले चाहिँ केराबारीको पक्षबाट, यो केराबारी गाउँपालिकाको पक्षबाट चाहिँ हाम्रो जित्ने अनुमान चाहिँ 200% छ।
पक्का?
पक्का।
कति भोट छ यो क्षेत्रमा तपाईँको?
हाम्रो 22,000 मत छ।
मत त कति आउनुपर्छ, कति आउँछ?
22,000 मतमा हाम्रो एभरेजमा 14,000देखि 16,000 मत आउँछ।
हस्, ल, के अन्त्यमा भन्न चाहनुहुन्छ नि के दर्शक मण्डलीलाई?
यहाँहरूलाई जसले यो अहिले हाम्रो कार्यक्रम मलाई मेरो यो अन्तर्वार्ता हेरिरहनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद, नमस्कार।
हजुर। हजुर।
र यहाँहरूलाई पनि यसपालि जेसुकै भए पनि यो विगत 35 वर्षको यो चाहिँ अन्धकारलाई बिर्सिएर रास्वपालाई मत हालिदिनु होला र एकचोटि यो देशको मुहारलाई परिवर्तन गर्ने कोसिस गरौँ हामी जिउँदो हुँदै।
हजुर।
र हाम्रा पिँढीहरूले यो नेपालमा, नेपाल भन्ने देशमा बसेर यो नेपाल भन्ने देशलाई पृथ्वीमा चिनाउन सफल हुन्। यहाँहरूले पनि घन्टी चुनाव चिन्हमा मत हालिदिनु हुन म विनम्र अनुरोध गर्दछु। जय हिन्द।
हस्, धन्यवाद।